सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पुनर्गठनको प्रक्रिया फेरि विवादमा परेको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन बनाइएका यी आयोगहरूमा पदाधिकारी चयनको विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा विवाद सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच यसअघि नै टिआरसीलाई टुङ्गोमा पुर्याउने सहमति भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा दुवै आयोगको अध्यक्ष एक एक गरी बाँड्ने सहमति भएपछि माओवादी केन्द्रले असहमति जनाएको छ। गत साता प्रधानमन्त्री केपी शर्मा ओलीले टिआरसीबारे छलफल गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सिंहदरबारमा बोलाएका थिए। तर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग दुवैको अध्यक्ष काङ्ग्रेस र एमाले भागबण्डा गर्ने सुइको पाएपछि उक्त बैठकमा साक्षी बस्नका लागि मात्रै जानु उपयुक्त नभएको भन्दै दाहाल उक्त बैठकमा गएनन्। शान्ति प्रक्रियाको मुख्य साझेदार माओवादी केन्द्रलाई बाहिर राखेर एमाले र काङ्ग्रेसबीच सहमति जुटाउन खोजेपछि माओवादी केन्द्र असन्तुष्ट देखिएको छ। सत्ता गठबन्धनले सत्य निरूपण आयोगको अध्यक्षमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसी र बेपत्ता छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीला देवी गर्तौडालाई ल्याउने तयारी गरिरहेको छ। तर माओवादी केन्द्रले आफू एक आयोगको नेतृत्व नपाए प्रक्रिया नै अस्वीकार गर्ने बताइरहेको छ। काङ्ग्रेस एमाले एकलौटी टिआरसीका काम पूरा गर्न थालेपछि माओवादीले आफूहरू बिना ती काम पूरा गरेर देखाउन चुनौती दिएको छ। सत्य निरूपण ऐन 2071 संशोधन भइसकेको छ। संघीय संसदबाट विधेयक पारित भएर ऐन बनिसके पनि आयोगहरू पूर्णता नपाउँदा शान्ति प्रक्रिया अधुरै छ। सर्वोच्च अदालतले अघिल्लो वर्ष फागुन 29 गते आयोगमा पदाधिकारी नियुक्तका लागि एक महिनाको परमादेश जारी गरेको थियो। तर उक्त परमादेश अवज्ञा गर्दै सरकार अहिले पनि निर्णायक कदम चाल्न असफल जस्तै देखिएको छ। 2072 सालदेखि आजसम्म पटक पटक आयोग गठन, विघटन र नियुक्तिको प्रयास हुँदा पनि शान्ति प्रक्रियाको काम 18 वर्षसम्म पनि टुङ्गिएको छैन। 2079 साल साउनदेखि पदाधिकारी विहीन रहेका बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्तका लागि गठन गरिएको नाम सिफारिस समितिमा 111 जना उम्मेद्वारका आवेदन परे पनि अहिलेसम्म संक्षिप्त सूची सार्वजनिक गर्न सकिएको छैन। सरकार जिम्मेवार भएर शान्ति प्रक्रियाका कामलाई पूरा गरेन भने द्वन्द्व पीडितहरू थप अन्यायमा पर्नेछन्। त्यसैले मानव अधिकार तथा कानुनका जानकारहरूका साथै द्वन्द्व पीडितहरूले यसमा राजनीतिक सौदाबाजी नगरी टिआरसीलाई छिटो गरी टुङ्गोमा पुर्याउन सरकारसँग माग गर्दै आएका छन्।